सम्पूर्ण श्रमदाताहरू एक हौँ। सम्पूर्ण श्रमदाताहरू एक हौँ।
यतापट्टि।
संस्कृति पार्टी भर्खर जिल्ला प्रवक्ता विश्वराज आङदेनज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय कोष अध्यक्ष सविता राईज्यूलाई पनि यस स्टेजमा निम्त्याउँदै उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक। सबैजनाले दुई हात माथि उठाएर हात हल्लाइदिनु होला है त। सबैजनाले आफ्नो दुई हात माथि उठाएर हल्लाइदिनु होला। श्रम संस्कृति पार्टी जिन्दाबाद! गोर्खा सन्तान जिन्दाबाद! सम्पूर्ण नेपालीहरू एक हौँ। सम्पूर्ण श्रमदाताहरू एक हौँ।
धन्यवाद। यहाँहरू सबै औपचारिक रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यस हाम्रो आजको कार्यक्रमको दृश्य देखाउनलाई विभिन्न फेसबुक पेजहरू मार्फत पनि लाइभमा आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हर्क साम्पाङ समर्थक पास्टर एउटा नेपालीमा नामक फेसबुक पेज रहेको कार्यक्रम फेसबुक पेज मार्फत पनि आजको यो विशाल आम सभाको लाइभ आइरहेको म तपाईँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै गरी विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यो हाम्रो आजको विशाल आम सभा कार्यक्रम लाइभमा आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा चाहेर पनि उपस्थित हुन नसक्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीज्यूहरूले घरैमा बसेर यस आजको कार्यक्रमलाई सुन्न सबैभन्दा सहज होस् भन्ने बावजुद पनि तपाईँहरूले यो हाम्रो कार्यक्रमको विभिन्न लाइभ आइरहेका छ, त्यो लाइभलाई सेयर गरिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिले हाम्रो कार्यक्रमको समुद्घाटनको समय चलिरहेको छ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले ताली बजाइदिनु होला है त। भोट केमा माटोमा, भोट केमा माटोमा।
ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले
यहाँहरूको अगाडि निम्त्याउन चाहन्छु जो आज करोडौँ युवाहरूको ढुकढुकी, आज करोडौँ युवाहरूको सपना, आज करोडौँ युवाहरूको प्रेरणा, आज करोडौँ युवाहरूको आइडललाई म तपाईँहरूको अगाडि निम्त्याउन लागिरहेको छु। उहाँ यस स्टेजमा, यस क्याबिनेटमा, यस ग्यासमा आउँदै गर्दाखेरि तपाईँको दुई हातको सहायताले तपाईँले तालीद्वारा यो भिडलाई गुन्जमान गराउनुपर्छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ जस्तो महान नेता यस ग्यासमा आउँदै गर्दाखेरि तपाईँको जिन्दाबादको नाराले यो भिडलाई गुन्जमान गराउनुपर्छ। म त्यस्तो लिडरलाई तपाईँहरूको समक्ष निम्त्याउन चाहन्छु। तपाईँ तयारी हुनुहुन्छ? Are you ready? अवश्य पनि यदि तपाईँ तयारी हुनुहुन्छ भने म उहाँलाई यस ग्यासमा निम्त्याउन चाहन्छु आफ्नो अमूल्य सम्बोधनको लागि। उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष, श्रमपिता, धरान उपमहानगरपालिकाका बहुचर्चित एवं लोकप्रिय मेयर हर्कराज साम्पाङ राई।
धन्यवाद घोषकज्यूलाई। सन्चै हुनुहुन्छ सबैजना? ठिकै छ, ठिकै छ, भयो। सन्चै हुनुहुन्छ नि? एउटा कुरा राख्छु। साह्रै धेरै हाम्रो उद्घोषकज्यूले मेरो बारेमा प्रशंसा गर्नुभयो। मलाई चाहिँ लाज लाग्छ त्यस्तो प्रशंसा सुन्ने बानी छैन। यहाँहरूले मलाई धेरै सम्मान पनि गर्नुभएको जस्तो लाग्छ। मलाई त्यस्तो सम्मान थाप्ने बानी पनि छैन, त्यो पनि लाज लाग्छ। हाम्रो आज यो पाँच थरको रवि बजारमा पाँचथरको रवि बजार मिक्लाजुङ गाउँपालिकामा भइराखेको यो श्रमदाता खोज्ने, यहाँ तल नारा होला, देखिनँ मैले, केही छैन। श्रमदाता खोज्ने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन केन्द्रका, प्रदेशका, जिल्लाका, गाउँपालिकाहरूका श्रमदाताज्यूहरू, त्यहाँ तल बसेर स्वयंसेवकको रूपमा खटिरहनुहुने श्रमदाताज्यूहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार, सुरक्षाकर्मी, हामीलाई लाइभबाट सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। माथो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान यसो गरौँ त एकचोटि। हो है, काम गरिराख्ने मान्छे, त्यसले गर्दा धेरै हात चलाउनु लाउँछु म है। मुख चलाएकोले देश धेरै बिग्रियो, त्यसो भएको कारणले मेरो कुरा सुनिराख्दा पनि हात चलाइराख्नुपर्छ, नाच्नु पनि पर्छ, के के खालको हुन्छ हुन्छ हाम्रो त। केही छैन, हामी खुसी छौँ, हामी हाँसिरहेका छौँ। मनभरि अनेक परीको व्यथा होला, पीरहरू होला, तथापि केही समय यहाँनिर चाहिँ नि हामी भेट्दाखेरि हाँस्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको हँसिलो अनुहार हेर्दाखेरि भित्रैबाट गदगद गद भएर आउँछु म। तपाईँहरूलाई खुसी लागेको छ मलाई देख्दा? हो है, अल्छी त लागेको छैन नि मलाई देख्दा? हो, अल्छी लाग्नु पनि हुँदैन। नेपालीहरू पौरखी, हामी अत्यन्तै पौरखी। त्यसो भएको कारणले हामीलाई अल्छी लाग्दैन। एकचोटि दुईटा हात हेरौँ त, यस्तो गरेर हेर्नु त। हो, यो दुईटा हात चाहिँ हेर्नु साह्रै मनपर्छ क्या मलाई। फेरि एकचोटि देखाइदिनु न है। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईँको चाहिँ नि को भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँहरूले मलाई सम्मान गर्नुभयो। मलाई खासमा सम्मान होइन, श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने मेरो एउटा सानो गीतको याद आउँछ तपाईँहरूले मलाई गरेको यो सम्मानहरू देख्दा। एउटा फेटा लगाइराखेको छु, अर्को फेटा पनि लिएर आउनु भएको थियो, त्यसलाई चाहिँ मैले उता राखेको छु है। यति धेरै सम्मान गर्नुहुन्छ तपाईँहरू, कति राम्रो संस्कार हाम्रो, कति राम्रो संस्कृति होइन, पाहुनालाई सम्मान गर्ने कति राम्रो संस्कृति। यस्तो राम्रो संस्कृतिले भरिएको पाँच थरको रविमा हामी भेटेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ मेरो तर्फबाट पनि। मैले फुलको माला लिएर आइनँ, फुलको गुच्छा लिएर आइनँ, खदा लिएर आइनँ, तर हँसिलो मुहारले टाढैबाट होइन, अनुहार त राम्रो छैन मेरो, तैपनि मुसुक्क हाँसेर तपाईँहरूलाई मैले सम्मान गर्छु। हुन्छ? हो, यहाँहरू सबैजनालाई पनि तपाईँहरूले गर्नुभएकै सम्मान जति नै अथवा त्योभन्दा चाहिँ दुई गुणा बढी मेरो तर्फबाट हार्दिक सम्मान छ। खोटाङमा जन्मे हुर्केको मान्छे, पहिला एउटा स्कुलको याद आउँछ मलाई होइन, सानो स्कुलमा, त्यही गाउँकै स्कुलमा पढ्दाखेरि रानी चाँपको माला लिएर आउँथे लेकतिर बस्ने। हामी अलिक बेसीमा, मेरो गाउँ चाहिँ छ, बेसीमा बस्ने मान्छेलाई साह्रै चिज लाग्थ्यो। आज एकजना सरले पनि चाँपको फुलसहितको गुच्छा मलाई दिनुभएको छ। त्यो सर कहाँ हुनुहुन्छ? हात उठाइदिनु त। यहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यो सर? कतै गइसक्नुभयो कि कतै हुनुहुन्छ होला यता कता। मेरो घुरेनमै छ चाँप भनेर भन्नुभयो। त्यो चाँप देख्दाखेरि बाल्यकालको याद पनि आयो। उमेरले बुढो भइसकियो होइन, तर रहरहरू है, त्यस्ता ती सम्झनाहरू, त्यसले चाहिँ तपाईँको चाहिँ नि हामी बाल्यकालमै छौँ जस्तो मलाई लाग्दो रहेछ। मलाई लाग्छ हामी सबैलाई त्यस्तो लाग्दो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ?
ज्येष्ठ नागरिकहरूको लागि सिमसिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै गीत गाउनुहुन्थ्यो। ज्येष्ठ नागरिकहरू यहाँ को को हुनुहुन्छ? हात उठाउनु त। मभन्दा मासतिरको उमेरको मान्छेहरूले हात उठाउनु त। धेरै हुनुहुन्न कि क्या हो? है, मनले त हामी नानी नै छौँ नि छैनौँ? छ कि छैन भन्नु त ज्येष्ठ नागरिकहरूले, आमा बाबाहरूले? हो, त्यो याद दिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। चाँपको फुलले स्वागत गर्नुभएको छ। कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ? हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन, तर गीत सङ्गीत मन पराउने मान्छे हुँ। त्यसै गर्दाखेरि मैले गीतहरू बनाइराख्छु। जति पनि गीतहरू गाउँछु त्यो मेरै रचनाहरू हुन्छन्। सो भएको कारणले एउटा गीतबाट सुरु गरौँला आजको गफ। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईँहरूलाई सुनाउनु भन्दा पनि तपाईँहरूलाई मैले केही कुरा सोध्छु, तपाईँहरूसँग म बात मार्न आएको हुँ, तपाईँहरूसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि गीत गाउनुपर्छ। हुन्छ? यता भन्नुहोस् त, हुन्छ? यताकोले भन्नुहोस्, हुन्छ? पछाडिकोले भन्नुहोस्, हुन्छ कि हुँदैन? हो, ल, तयार हो? ल, पाँच थरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा, होइन, एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नुहोला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन। साह्रो गाउनु है, नलजाइकन। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै। सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
आश्वासनको पुल।
सबैले है, सबैले, विशेष गरी जेनजीहरूले। सुनिनँ मैले, अझै साह्रो गाउनुपर्छ ल। फेरि। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी। यताकोले गाएको छैन, गाएकै छैन यताकोले। आश्वासनको पुल बाँधी देशै बिर्सी गए। गफले होइन देश बन्ने, पाखुराको दमले हो। गफले होइन देश बन्ने, पाखुराको दमले हो। यताकोले गाएको छैन। बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म? आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयौ नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाइ पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर। अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पर्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले, होइन? हाँस्नु मन नलागे पनि हाँस्नु, त्यसरी हाँस्नुपर्छ के, नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई। अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पर्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ। छक्क परेँ म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म है, म भन्छ। तपाईँहरूलाई छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने, होइन? अर्को साम्बाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क पर्यो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, होइन, प्रलोभनको पुल बाँधी देशै तरी गए, देशै छोडी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मान्छेलाई चिन्नुपर्छ, मान्छेलाई चिन्नुपर्छ। मलाई लाग्छ आज यो रवि भन्ने बजारमा हटिया लागिरहेको छ। त्यहाँ तपाईँले कागती देख्दै, मैले त्यहाँ देख्दै थिएँ, कागती किन्नुभयो भने पनि, यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न? छान्नुहुन्छ कि छान्नुहुन्न कागती? हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, भने छान्नुहुन्छ कि हुन्न? किन भन्दा किन त्यो कागती छानेको त, त्यो पाँचदाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ। श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेले नेता चाहिँदैन, नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त, मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है। रहेछ रहेछ, ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो कि होइन? हो। त्यो टी सर्ट भनेको फ्यासन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस र फुस र असिन र पसिन। फेरि भन्नु त, तपाईँहरूले भन्नु त एकचोटि, धुस र फुस र असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नुभयो है, राम्रो बुझ्नुभयो। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो है, सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईँहरूले चिन्नुपर्छ श्रम संस्कृतिलाई। नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको 1-1.5 महिना मात्रै भइराखेको छ, तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लियो, हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनुपर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि जन्मियो सच्चा देशभक्तहरूको पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन, काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो। तपाईँहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईँहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर चलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईँहरूलाई पनि म हेर्न चाहन्छु, तपाईँहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन।
श्रम संस्कृतिका दुई चारजना मान्छे, 200-400 मान्छे, 1-2 हजार मान्छेको मात्रै होइन, मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come। अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हो। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँच थर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ, मेरो आवाज सुनेर नभाग्नु तपाईँ, मलाई देखेर नलुक्नु। म तपाईँलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उठाउन आएको छु, म तपाईँलाई बोलाउन आएको छु, म तपाईँलाई पढाउन आएको मान्छे होइन। मैले तपाईँलाई पढाइराख्नु पर्दैन, म तपाईँलाई बोलाउन चाहेको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बिचमा रहेको हामी है, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलाया सम्पूर्ण तपाईँको चाहिँ नि स्रोत साधन भएर पनि हामी गरिब किन छौँ? गरिब किन छौँ? आज म प्रश्न गर्न चाहन्छु, प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब बनौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेलाई सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास गर, तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ नि बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा। तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ। काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ। पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त, लगाउँ त नारा। 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त। हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन के है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यस्तो दिन आयो, हाम्रो छोरा नातिले छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेनजी भनेको को हो भन्नु त? को हो जेनजी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेनजी? होइन, तपाईँ हाम्रै घरको छोरा, नाति, छोरी नत्र के अरे नातिनी, कतैको त पनाति पनि होला, पनातिनी पनि होला। अब हाम्रो केटाकेटीले हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो? कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ, होइन? रविमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने, त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने, होइन? पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त्यो दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त त्यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको चाहिँ नि बाटो बनाउँछु भनेर ऋण ल्याउँछ। बाटो बनाए त ठिकै पो थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तिन पुस्ते कता हाल्छ, अनि आधीको यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था, त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खाने र तपाईँको लुटाइको तपाईँको चाहिँ नि होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पाइँदैन। पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर निवेदन दियो भने सो कुरा कुन
ती विदेशीहरूले यो हाम्रो मातृभूमिको अस्मिता लुटेर ती विदेशीहरूलाई बेच्ने चलखेल चलिरहँदाखेरि त्यस्तो कुकार्य, त्यस्तो कुकृत्य रोक्नको निम्ति यस हाम्रो देश नेपालमा जन्मिनुभएका एक महान लिडरलाई म यस तपाईँहरूको अगाडि निम्त्याउन लागिरहेको छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज त्यस्तो कुकार्य, त्यस्तो कुकृति, त्यस्तो गद्दार व्यक्तिहरूको अन्त्यको निम्ति, नेपाली मातृभूमिको सुरक्षाको निम्ति चट्टानभन्दा दह्रो मुटु बनाएर, यो आकाशभन्दा फराकिलो छाती बनाएर, हिमाल र पहाड झैँ अटल साहस बोकेर यो मातृभूमिको रक्षकको निम्ति प्रकट हुनुभएका म त्यस्तो बहादुर नेता, म त्यस्तो बहादुर लिडरलाई तपाईँहरूको अगाडि निम्त्याउन लागिरहेको छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी आसन ग्रहणको कार्यक्रमलाई म थोरै जोड्न चाहन्छु।
हेर्नुहोस् होइन, अब जनसङ्ख्यालाई भोटर मात्रै सम्झिन्छ, यो तपाईँको चाहिँ जनता भनेको त भोट हाल्ने मान्छे मात्रै हो भनेर सम्झिन्छ, भेडा सम्झन्छ हामीलाई। जनता भनेको त सबभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनी। अल्छी लाग्यो? लागेन भने यसो गरौँ त एकचोटि हो है, चनाखो भएर सुन्नुहोस् है, चनाखो भएर सुन्नुहोस्। जनसङ्ख्या भनेको जनशक्ति हो है। हर्क साम्पाङलाई जिताएर पठाउनुहोस्, श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, तपाईँहरूलाई म कस्तो जनशक्ति रहेछ भनेर म देखाउँछु। त्यसको उदाहरण सानो हेर्नु मन लाग्छ भने धरानमा आउनु है। बगरमा हामीले तपाईँको छैन बगैँचा बनाएका छौँ, त्यहाँबाट लाखौँ करोडौँ आम्दानी। तपाईँ यस एमसिसी कि नो एमसिसी भनेर सार्वजनिक बोल्नु न भनेर भनेको एक महिना भइसक्यो मैले चुनौती दिएको, उत्तरै दिनु सक्दैन। त्यस्तो मान्छेले गर्छ नचाहिने नचाहिने कुरा। अर्को छ फेरि फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक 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 हिँड्छ, कहिले कोहीसँग भेट्दैन होइन, मकै पोल्नेको मकै लात्ताले हानेको छ होइन, बिचरा साग बेचेर भात खाने मान्छेहरूको उ त्यो पल्टाइदिएको छ है, पशुपतिमा पूजा गर्नको लागि त्यसले थाली साली यसो बेच्नेलाई खोसाएर फालेको छ, गरिबको पेटमा लात हान्ने होइन। साथी जेनजीलाई आउनुहोस् है अब यस्तो गरौँ उस्तो गरौँ भनेर लेख्छ मात्रै, आफै लेख्छ कसले लेख्छ पनि है। अनि जेनजी गएर तपाईँको चाहिँ आन्दोलनमा गयो बिचरा है, किताब बोकेको छ, गएको छ ड्रेसमा, टाउकोमा गोली हानेको छ। कसले हानेको हो त्यो? राज्यले हानेको कि कसले हानेको? छानबिन हुनुपर्छ है। अनि अर्कोले चाहिँ गिदी पक्रेर हजुर भनिहिँडेको छ, बाउलाई हिँडेको छ, हाम्रो छोराछोरी, हाम्रो छोराछोरी, हाम्रो छोरा नाति हो कि होइन? अनि त्यसरी तपाईँको चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको छ, निस्किँदैन कहिले पनि। 75 जना शहीद भयो पशुपति आर्यघाटभरि तपाईँको चाहिँ होइन अन्त्येष्टि गर्दाखेरि त्यहाँ पनि आउँदैन। अनि अहिले चाहिँ ऊ प्रधानमन्त्री बन्ने अरे होइन, अनि उसलाई प्रधानमन्त्री बनाउने अरे। त्यस्ता अपराधीलाई प्रधानमन्त्री बनाउँछ नेपालीले? बनाउँछ? भन्नुहोस् है यहाँ राम्रोसँग भन्नुहोस्, क्लियर कुरा गरौँ, क्लियर कुरा गरौँ है। त्यस्ता अपराधीहरूलाई आफ्नो श्रीमतीलाई ट्राफिकले रोक्यो भनेर के अरे सिंहदरबार जलाउँछु भनेर स्टेटस लेख्ने मान्छे, जलाएर देखाउने मान्छे, देश बेचेर, देश भत्काएर, देश जलाएर शासन गर्न खोज्नेहरूलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ। पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराचक्रीको होइन। यो देश स्वदेशी माटो, स्वदेशी विचार र स्वदेशी तपाईँको छैन अभियान सञ्चालन गर्ने मान्छेहरूले चलाउनु पर्छ कि पर्दैन है? यिनीहरूसँग केही पनि छैन, खालि विदेशी प्रभु भन्यो, विदेशबाट लिएको पैसा छ गरेर फाल्छ होइन। अनि ओपिनियन मेकर भन्छ है, गाउँ गाउँमा हुन्छ फेरि चिया पसलेहरूले बिगार्ला, खबरदार। चिया पसले हुन्छ क्या ठुलो चाहिँ, चिया पसले भन्नाले चिया गफाडी है, चिया गफाडीले बिगार्छ होइन। चिया गफाडीले के बिगार्छ भने चिया गफ खाएको छ, उपर खुट्टी लागेको छ, यसो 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 हल्लाएको छ होइन, अनि गफ गरेको छ क्या, यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो है। भात खाएको थाल धुँदैन है, बुढीलाई सताइराखेको छ घरमा पनि, देशमा पनि त्यसो गरिरहेछ। अनि त्यो चिया गफ चिया पसलमा हुन्छ नेताहरू, फेरि टोले नेता क्या फटाहरू होइन, अलिअलि यसो छिर्के मिर्के पाएको हुन्छ कि माथि अलिकति यसो आएको हुन्छ नि त, आएको हुन्छ, उसले देखाउँदैन, फेरि गोजीमा राखेको हुन्छ होइन। अनि देश त यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप तपाईँको कप के अरे चिया खाएर बस्छ है, हो कि भन्नु न? त्यस्ता चिया गफ चिया पसलमा गफ गर्ने तपाईँको छैन, चिया पसलमा गफ गर्ने ठुटे नेताले बिगार्ला है फेरि। होस् गर।
पाखुरामा विश्वास लिए ओ छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बढ सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ सलाम तिम्रो सङ्कल्पलाई। सम्झाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ